दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोस्, किनभने यो देशमा घटेको घटना परिघटना परिस्थिति कसरी गुज्रेको छ, पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले कस्तो खालको निर्णय गरेकी छिन् त, दलहरू के सहमतिमा आउलान्, यी र यस्तै समाचारका साथ उपस्थिति हुने गर्दछौँ। त्यसैले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। जेन्जी सहित परिवारले कहिले पाउँछन् त न्याय? प्रतिनिधि सभा पुनर्स्थापनाका लागि एकजुट हुन संविधान पक्षधरलाई एमालेको आह्वान छ। काङ्ग्रेसमा मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्नेमा मत बलियो देखिएको छ। राजदूत फिर्ताको निर्णयले चुनावी माहौल बिग्रन सक्छ। सिंहदरबार किन जल्यो र विमानस्थल कसरी बच्यो, सेनाले 10 बजे स्पष्टीकरण दिइसकेको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म। महत्त्वपूर्ण 62 स्थानमा नेपाली सेनाको सुरक्षा तैनात, बृहत्तर एक लाखमा निर्माणमा रासपा सांसदहरूको समिति विस्तार। भदौ 24 को विध्वंस संलग्न विरुद्ध धमाधम हुँदैछ मुद्दा दर्ता। नेपालले जित्यो विश्वकप छनौट ट्रफी। मेरो काँधमा जिम्मेवारी छ, पूरा नगरी राजीनामा दिन्न केपी शर्मा ओली। चुनावमा नजाने ओलीको घोषणा, युवराज र अष्टलक्ष्मीको प्रतिवाद। राष्ट्रिय सभालाई थप अधिकार दिने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड। भण्डारीको सदस्यता नवीकरण माग्नेलाई ओलीको जवाफ, माइती बनेर आउन पर्दैन। छिनछिनमा राजदूतहरू फिर्ता बोलाउँदा अन्तर्राष्ट्रिय सम्बन्ध प्रतिकूल असर पर्ने देखिन्छ, प्रकाश शरण महतको भनाई। जेनजी सहित परिवारले कहिले पाउँछन् त न्याय? 11औं महाधिवेशन मङ्सिर 27 गते पोखरामा गर्ने एमालेको निर्णय। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिन नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नुपर्ने सरकारको प्रमुख प्राथमिकतामा छ प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारको प्रमुख प्राथमिकता तोकिएको समय निर्वाचन सम्पन्न गराउनु रहेको बताएकी छन्। शुक्रबार अपराह्न सिंहदरबारमा नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग पहिलो पटक सामूहिक भेटवार्ता गर्दै प्रधानमन्त्री कार्कीले आफ्नो नेतृत्वको अन्तरिम सरकारको कार्यक्रम प्राथमिकतामा सबैभन्दा पहिला चुनाव गराउनु रहेको बताएकी छन्। परराष्ट्र मन्त्रीको समेत कार्यभार सम्हालिरहेकी प्रधानमन्त्री कार्कीले नेपालको विदेश नीति र सम्बन्धका बारेमा पनि आफ्नो धारणा राखिएकी छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले छेत्रीका अनुसार हेर्ने हो भने प्रधानमन्त्री कार्कीले उक्त भेटका क्रममा निर्वाचनमा अन्तर्राष्ट्रिय सहयोग र समर्थनको अपेक्षा व्यक्त गरेकी छन्। उनले फागुन 21 गते हुने निर्वाचनमा अन्तर्राष्ट्रिय अपेक्षाहरूको परिचालनका साथै विदेशमा रहेका नेपाली नागरिकलाई समेत मतदाता सहभागिता गराउनु पर्ने विषयमा सरकार अध्ययन गरिरहेको जानकारी गराएकी छन्। प्रवक्ता छेत्रीले भने यो एक डिम्बो टिक मात्र हो, अब कसरी जाने भन्ने कुरा सरकारले सोचिरहेको छ। प्रधानमन्त्रीले सरकारको प्रमुख प्राथमिकता चुनाव गराउनु बताइसकेपछि सम्बन्धित तीन विषय अन्तर्राष्ट्रिय सहयोग, विदेशी पर्यटक र परिचय पत्र र विदेश स्थित नेपालीको मतदाता सहभागिता बारे जानकारी दिनुभएको छ। भेटका क्रममा नेपाल स्थित विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रतिनिधिहरू उपस्थित थिए। विद्यालय राम्रैसँग चिन्छु, सदस्यता नवीकरणका लागि कोही माइती बनेर आउन पर्दैन, केपी शर्मा ओलीको जवाफ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणका लागि अरूले कुरा उठाइरहनु पर्ने टिप्पणी नरहेको बताएका छन्। 3 दिनदेखि चलेको एमाले केन्द्रीय कमिटी बैठकको सपानामा रहेको समारोहमा बोल्दै ओलीले आफूले विद्यालय राम्रैसँग चिन्ने भन्दै कोही माइती बनेर आइरहन नपर्ने बताएका छन्। साथै उनले आफ्नो विद्यादेवी बिरामी हुँदा आफूले गरेको सहयोग उपचार गर्न समेत गरेको सबै स्मरण समेत गरेका छन्। कोही यहाँ विद्यादेवी भण्डारीको माइती बनेर आउनु पर्दैन, म विद्या भण्डारीलाई राम्रैसँग चिन्छु, जान्छु, असली को हो गलत को हो त्यो मलाई सबै थाहा छ। उहाँ असजिलो अवस्थामा हुनुहुँदा उहाँको उपचार गर्न निर्णय गर्न लगाउने केपी शर्मा ओली मै नै हुँ। केन्द्रीय कमिटी बैठकमा 50 जना भन्दा बढीले केन्द्रीय सदस्यको विद्याको सदस्यता नवीकरण हुनुपर्ने विषय उठाएका थिए। तर ओलीले आफू सहजताको मात्र नभएर भण्डारीको सहजताको समेत साथी रहेको कारणले त्यसबारे धेरै टिप्पणी गर्न नहुने बताएका छन्। म उहाँको अप्ठ्यारोमा बोलिरहेको छु र अप्ठ्यारोको साथी पनि हुँ। कसैले यहाँ ठुलो कुरा नगरौँ, म सजिलो हेलाको होइन, असजिलो हेलाको पनि साथी हुँ, उनले भनेका छन्। म दुई कार्यकाल राष्ट्रपति भइसकेपछि पनि भण्डारी पुनः एमालेको राजनीतिमा आउने तयारी गरेकी छन्। गत असार 14 गते उनको आफू सक्रिय राजनीतिमा आउने घोषणा गरेकी पार्टी सदस्यता समेत नवीकरण नगरिएको बताएका छन्। तर एमाले भने उनले पार्टी छाडेर राष्ट्रपति बन्न गएको भन्दै पार्टी सदस्यता नवीकरण गर्न नसकिने भन्दै सदस्यता नवीकरण रोकेको थियो। आजको बैठकमा पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र लगायतका पदाधिकारीहरूले समेत भण्डारीको सदस्यता नवीकरण गर्न माग गरेका थिए।
विधिको शासन कायम गर्न कुनै पनि बहाना आलटाल गर्नु हुँदैन, मन्त्री खरेलको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले विविध शासन कायम गर्न र कुनै पनि बहाना आलटाल गर्न नहुने बताएका छन्। मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउने क्रममा सञ्चार मन्त्रीहरूले राखेका जिज्ञासा अर्थात् सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा जवाब दिँदै उनले यस्तो बताएका छन्। उनले वर्तमान सरकार विधि र कानुन सम्मत ढङ्गले अघि बढेको र बढ्ने तयारी गरेको बताएका छन्। वर्तमान सरकारको पहिलो प्राथमिकता भनेकै सुशासन कायम गर्नु हो। सुशासन कायम गर्ने कुरामा विधिको शासन सरकारले कार्यान्वयन गर्नुपर्ने बताएका छन्। वर्तमान सरकार जेनजी र जेनजी आन्दोलनको जगमा बनेको नागरिक सरकार भएको दावी गरेका छन्। उनले भने नेपाल सरकार जे जति राज्यका संयन्त्रहरू छन् ती संयन्त्रहरू मार्फत विधि सम्मत कानुन सम्मत ढङ्गले व्यावहारिक ढङ्गले जे जसरी अघि बढ्नुपर्छ त्यसमा अघि बढ्दछ। यो सरकारको पहिलो प्राथमिकता भनेकै सुशासन कायम गर्ने एउटा महत्त्वपूर्ण प्राथमिकता हो। सुशासन कायम गर्ने कुरामा विधिको शासनलाई सरकारले कार्यान्वयन गर्नुपर्दछ। विधिको शासन कायम गर्ने कुरा यो वा त्यो भन्ने बहाना आलटाल गर्नु हुँदैन। विधिसम्मत ढङ्गले जे गर्नुपर्छ हामी गर्छौँ। यो सरकार जेनजी आन्दोलनको जगमा बनेको सरकार हो, त्यसैले यो जनताको सरकार हो। मन्त्री खरेलले वर्तमान सरकार सबै राजनीतिक दलहरूको सरकार रहेको बताएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समर्थन प्राप्त सरकार भएको जिकिर समेत गरेका छन्। मलाई थुन्न अहिलेको सरकार परारस छ, ओलीको भनाइ पनि यस्तो आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले आफूलाई पक्राउ गरेर थुन्न लगातार प्रयास गरिरहेको आरोप लगाएका छन्। शुक्रबार केन्द्रीय कमिटी बैठकको समापन सम्बोधन गर्ने क्रममा उनले गृहमन्त्री ओमप्रकाश अर्याल आफूलाई थुन्नका लागि लगातार छलफलमा रहेको समेत बताएका छन्। केपी ओलीलाई कसरी थुन्न सकिन्छ भनेर गृहमन्त्रीले सल्लाह र छलफल गर्नुभयो। कतिसम्म कि मलाई सबै त्यो कुरा थाहा छ। ओलीको बैठकमा भने हिजो जेनजीहरूले माग्दै गरेनन्, तर आज ओमप्रकाशले मलाई थुन्नलाई जसरी आपत्ति गराइरहेका छन् त्यो कुरा आफूले सबै बुझेको बताएका छन्। जेनजीहरूले आफूहरू दल विरुद्ध नभएको बताउँदै आएका छन्। साथीहरूले नरम भाषा बोल्नुहोस् भन्नुभएको छ, यसमा चिनी थप्दिनु। उनले पार्टीभित्र कुराहरू बाहिर नल्याउन र पार्टीमै छलफल गर्न पनि नेताहरूलाई आग्रह समेत गरेका छन्। कहिले तोकिएको निर्वाचन नहुने उनको जिकिर छ र निर्वाचन हुँदै हुँदैन, यो अन्तरिम सरकारले निर्वाचन गर्न नसक्ने केपी शर्मा ओलीले ठकुवा गरेका छन्। बालेनलाई यीको प्रश्न, काठमाडौँ जलिरहँदा तपाईको अपिल किन आएन, यसमा तपाईले जवाफ दिनु पर्दैन। सामाजिक अभियन्ता यीले जेनजी आन्दोलनको दोस्रो दिन मुलुकको सार्वजनिक व्यावसायिक र व्यक्तिगत सम्पत्ति जल्नुमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको हात रहेको आरोप लगाएको छ। यीले आइतबार सामाजिक सञ्जालमा पोस्ट गर्दै अर्थात् आइतबार, शुक्रबार, शनिबार 3 दिन लगातार पोस्ट गरेको छ, जसमा 24 भदौ अर्थात् 9 सेप्टेम्बरको घटना पछाडि बालेनको हात रहेको आरोप लगाउँदै आएको छ। उनले बालेनलाई प्रश्न गरेका छन्। भदौ 24 गते सेप्टेम्बर 9 तारिकका दिन सबैजसो हेर्ने हो भने सार्वजनिक व्यावसायिक र व्यक्तिगत सम्पत्तिको आगजनी रोक्न एउटा 1 मिनेटको भिडियो मात्र हाल्नु भनेर पहुँच भए जति सबैले मुलुकको सर्वोच्च शक्तिशाली नेता तपाईँ कति गुहारे, तर मूर्ख अभिमानी प्रधानमन्त्रीको राजीनामा नआएसम्म जसरी सेनाको हेलिकप्टर बालुवाटार पुगेन त्यसरी नै तपाईँको एउटा सामान्य अपिल पनि सबै स्वतन्त्र नभएसम्म आएन। किन यस्ता जवाबदेहीनता, पारदर्शिता र अवैचारिक जिम्मेवारी अभाव देखिएका अनेक प्रसङ्गहरू तपाईँसँग छन्। के तपाईँले यसको जवाब दिन सक्नुहुन्छ? त्यस्तै यिले बोले बालेनलाई महाबालेन साहब किन यस्तो भएको छ? सडकमा नभए पनि उनका प्रतिनिधिले आन्दोलनको कमान्ड गरेको पनि आरोप प्रत्यारोप लगाउँदै आएका छन्। त्यसबाहेक अरू अनेक पक्ष पनि सामेल भएको भन्दै बालेनलाई उक्त खेलमा एउटा म्याप्दा मात्र भएको बताएका छन्। महोदय सडकमा थिएनन् तर उनका प्रतिनिधिहरूले आन्दोलन कमान्ड गरिरहेका थिए। अवश्य पनि यसमा उनको मात्र दोष छैन, अरू अनेक पक्षले पनि त्यस्तै गरे। उनले भनेका छन्, जे भने पनि मूल दोष त सरकारकै अपारदर्शिता हो, तर पनि राजनीतिक पात्रकै हो। सायद सर्वशक्तिमान कवि यो खेलमा एउटा मात्र तपाईले भूमिका खेल्नुभयो। तपाई भित्र भित्र भूमिका खेलेर बाहिर बाहिर मान्छे लडाउनु भयो, बाहिर बाहिर देशको सम्पत्ति ध्वंस पार्नुभयो। तर तपाईले जसरी भित्र खेल खेल्नु भएको छ बालेनजी, तपाईले आफूलाई जति बाठो टाठो र आफूलाई बुद्धिमानी सोच्नुहुन्छ त्यति बुद्धिमानी यो धरतीमा अरू पनि रहेको र तपाईको खेल सबैले हेरेको पनि बताएका छन्। यो काठमाडौँ महानगरपालिका भित्र पर्ने अर्थात् काठमाडौँमा भएको सिंहदरबार, सर्वोच्च अदालत सबै जल्नुमा सबैभन्दा ठूलो हात बालेनको रहेको टिप्पणी गरेका छन्।
राष्ट्रपतिकोमा सेनापति विद्याकोमा डोरमणि पुगेको खुलासा आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधान सेनापति अशोकराज सिंगदेलले भेट गरेका छन्। सेनाका परामाधिक पौडेलसँग भेट सिंगदेलले शीतल निवास पुगेका हुन्। पूर्वभूत राष्ट्रपति विद्यादेवी भण्डारीसँग बागमती प्रदेशका मुख्यमन्त्री डोलमणि पौडेलले पनि आज भेट गरेका छन्। भण्डारीसँग पौडेलले दिउँसो 3:30 बजे बालुवाटारमा भेट्ने कुराकानी भएको छ। भदौ 24 गते विध्वंस बङ्गाल स्थित निवास जलाएपछि पूर्व राष्ट्रपति भण्डारीको बसोबास बालुवाटारको रटिङ मार्ग स्थित जेठी छोरी उषा किरणको घरमा मिलाउँदै आइएको छ। चुनाव आउन 5 महिना पनि बाँकी छैन। जेनजीको पार्टी कहिले रेडी हुने? फागुन 21 गतेलाई प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। निर्वाचन आयोगले कार्यपालिका समेत सार्वजनिक गरिसकेको छ, तर चुनावको माहौल बनिरहेको छैन। चुनावको वातावरण बनाउने मुख्य दायित्व सरकारको हो, तर राजनीतिक दल र सरकार बीच प्रत्यक्ष संवाद नै भइरहेको छैन। एमाले बाहेक सबैजसो दल चुनावमा जान तयारी छन्। त्यसमा अहिलेको परिवर्तनको स्ट्यान्ड होल्ड जेनजी समूह पनि अलमलमा देखिएको छ। चुनावमा जान चाहिँ पार्टी चाहिन्छ, तर जेनजी समूह नै अस्पष्टता छ। भिड्ने मुडमा माओवादी वाइसेलले काठमाडौँमा बनायो फोर्स। नेकपा माओवादी केन्द्र भिड्ने मुडमा पुगेको छ। शुक्रबार काठमाडौँमा समसामयिक विषयमा धारणा सार्वजनिक गर्न आयोजित साक्षरता कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीको भातृ संस्था युवा संगठन यौन कम्युनिस्ट लिङ्क वाइसिएल नेपालका अध्यक्ष पुष्प ओलीले जेनजी आन्दोलनको नाममा फेरि पनि हुन सक्ने आक्रमणको प्रतिकार गर्न आफूहरूले काठमाडौँ उपत्यकामा दशौं हजारको फोर्स बनाएको बताएका छन्। उनले असली जेनजीहरूको माग आफूहरू एकता रहेको बताएका छन्। आफूहरू सो आन्दोलनमा स्वयंसेवीका भूमिका खेल्न सक्ने र हुँदाहुँदै पनि घुसपैठ गर्ने माओवादीका नेताहरूमाथि आक्रमण गर्ने शक्तिशाली दुरुपयोग गरेर दमन गर्ने प्रयास भएको बताएका छन्। फेरि यस्ता प्रकारको गोप्य षड्यन्त्र रचिएको हुन सक्छ भनेर आफूहरूले उपत्यकामा दशौं हजारको युवा फोर्स रेडी गरेको बताएको छ। फेरि पनि स्वयंसेवीका भूमिकामा हामी संलग्न हुँदाहुँदै पनि फेरि केही घुसपैठहरूको आक्रमण गर्ने अहिले पनि प्रहरी प्रशासन र शक्तिको दुरुपयोग गरेर दमनको जुन प्रयास गरिएको छ त्यसप्रति हामी घोर भर्सना र निन्दा गर्दछौँ। फेरि पनि यस्ता कुना कान्द्रामा गोप्य षड्यन्त्रहरू रचिन्छ भन्ने हामी त्यसको